एन्फा महिला लिग फुटबलको उपाधि विभागीय टोली एपीएफले जितेको छ। लिगमा अपराजित रहँदै एपीएफले उपाधि चुमेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको फाइनलमा बुधबार नेपाल पुलिस क्लबलाई 4-0ले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। महिला लिग पहिलो पटक लिग, सुपर लिग हुँदै प्लेअफ फर्म्याटमा खेलाइएको थियो। बुधबार भएको फाइनलमा एपीएफका लागि सबिता राणा मगरले 2 तथा सरू लिम्बू र अनु लामाले 1-1 गोल गरे। पहिलो हाफको खेलमा गोलरहित बराबरी भएको थियो। दोस्रो हाफमा पुलिसलाई दबावमा राखेको एपीएफले लगातार 4 गोल गरेको हो। खेलको 64औं मिनेटमा सबिता राणा मगरले गोल गरिन्। सरू लिम्बूले बक्सभित्रबाट दिएको बललाई सबिताले जाली चुमाएकी हुन्। त्यसको 4 मिनट लगत्तै 69औं मिनेटमा सरूले गोल गरिन्। यस्तै खेलको 83औं मिनेटमा प्रीति राईको पासमा सबिताले अर्को गोल गरिन् भने इन्जुरी समयमा अनु लामाले खाली पोस्टको सदुपयोग गर्दै गोल गरिन्। एपीएफले पुलिसलाई तेस्रो पटक पराजित गरेको हो। एपीएफसँगै र पुलिस क्लब पनि क्वालिफायरमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराएर फाइनलमा पुगेको थियो। अपराजित रहँदै च्याम्पियन बन्ने क्रममा एपीएफले पहिलो चरणको लिगमा 9 खेलमा 8मा जित र 1 बराबरी गर्दै 25 अङ्कका साथ शीर्ष स्थानमा रहँदै अन्तिम चरणमा स्थान बनाएको थियो। अन्तिम चरणको डबल राउन्ड रोबिन फर्म्याटमा एपीएफले 8मा 8 खेल नै जितेर पहिलो क्वालिफायरको हकदार बनेको थियो। पहिलो चरणमा एपीएफ एक खेलमा पुलिससँग बराबरीमा रोके पनि बाँकी सबै खेल जित्न सफल भएको हो। एपीएफले 2068 सालदेखि भएको फरक फरक प्रणालीको उपाधि निरन्तर जित्दै आएको छ। उपाधिसँगै एपीएफले 10 लाख र दोस्रो भएको पुलिसले 5 लाख प्राप्त गरेको छ। अनु लामाको सन्यास। एपीएफबाट एन्फा महिला लिग फुटबल खेलेर उपाधि जिताए लगत्तै राष्ट्रिय महिला फुटबल टिमकी पूर्व कप्तान अनु लामाले घरेलु फुटबलबाट सन्यास लिएकी छन्। राष्ट्रिय टिमबाट यसअघि नै सन्यासको घोषणा गरेकी उनले राष्ट्रिय महिला लिग सम्पन्न भए लगत्तै घरेलु फुटबलबाट पनि सन्यास लिएकी हुन्। बुधबारको खेल सम्पन्न भएपछि अनुले बुट थन्क्याएकी छन्। महिला लिग फुटबलको फाइनल खेलेपछि उनलाई एपीएफका खेलाडीहरूले गार्ड अफ अनर प्रदान गरेका थिए। बुधबारको फाइनल खेलमा लामाले इन्जुरी समयमा गोल गरेकी थिइन्। अनुले नेपाली राष्ट्रिय टिमका लागि 35 अन्तर्राष्ट्रिय गोल गरेकी छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।